Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको च्याप्टर 5 प्रफिट एन्ड लस पढिरहेछौँ, जुन हामी एक्सर्साइज 5.1 का क्वेसन्सहरू गर्दैछौँ है। प्रिभियस क्लासमा हामी क्वेसन नम्बर 4 सम्म गरेका थियौँ। आज हामी क्वेसन नम्बर 5 बाट गर्न गइरहेछौँ। यस क्वेसनमा है, यहाँ हेरौँ, क्वेसन नम्बर 5 मा हेरौँ। 5 को ए र बी हेरौँ, सिमिलर छ है। The mark price of a book is given amount छ, के एमाउन्ट छ, र price of book after 12% discount है। ल, what is the price भनेपछि यहाँ हाम्रो एसपी सोध्दैछ। एसपी निकाल, डिस्काउन्ट गरिसकेर त्यसपछिको एमाउन्ट या त त्यसपछिको प्राइस भनेको सेलिङ प्राइस हो, right? The price after the reducing amount in a mark price, then it is called the selling price. ल, त्यसै गरी क्वेसन नम्बर बीमा पनि सेम छ है। यहाँ पनि मार्क प्राइस गिभेन छ, अनि त्यस पछाडि डिस्काउन्ट पर्सेन्ट दिएको छ र what is the price after discount, right? यहाँ पनि हामीलाई एसपी नै सोध्दैछ। सो 5 को ए र बी सेम छ, त्यही भएर हामी 5 को कुनै एउटा गर्छौँ र अहिलेको लागि हामी 5 को ए गरौँ है। ठिक छ, 5 को ए गरौँ, 5 को बी तपाईँहरूले गर्नुहोला। त्यसै गरी 6 र 6 को ए बीमा पनि हाम्रो सेम छ, त्यही भएर हामी 6 को बी गर्छौँ, ए चाहिँ तपाईँहरू गर्नुहोला है। ल, 5 को ए र 6 को बी गर्न जाउँ। अब आजको क्लासमा हामी 5 को एबाट स्टार्ट गरौँ। क्वेसन नम्बर 5 को ए सोल्युसन। ल, क्वेसनमा के रहेछ, क्वेसन पढौँ पहिला। The mark price of a book is Rs 250। हामीलाई एमपी गिभेन छ, डिस्काउन्ट पर्सेन्टेज पनि गिभेन छ 12%, and what is the price of book after 12% discount है। डिस्काउन्ट गरिसकेर त्यस पछाडिको प्राइस सोध्दैछ भने that is the selling price, right? यो हामी लेक्चर क्लास, फर्स्ट लेक्चर क्लास है, प्रफिट एन्ड लसको फर्स्ट क्लासमै हामी गराएको छ यो कुरामा डिस्कसन है। ल, गिभन कुरालाई लेखौँ हामी पहिला। त्यसो भए गिभन के के छ, गिभन कुराहरू लेखौँ है। ल, mark price of a book given छ। Mark price MP is equal to Rs 250, right? Discount percentage पनि गिभन छ हामीलाई। Discount percentage is equal to 12% है। 12% हामीलाई गिभन छ। हामीलाई सोध्दैछ what is the price of book after discount, it means selling price. Selling price is equal to SP. SP is equal to what? ल, अब हामी निकाल्न जाउँ। पहिला सुरुमा हामीलाई डिस्काउन्ट पर्सेन्टेज दिएको छ, एमपी पनि गिभेन छ भने हामी यहाँबाट के कुरा निकाल्न सकिन्छ, डिस्काउन्ट एमाउन्ट निकाल्न सकिन्छ है। एमपी र डिस्काउन्ट पर्सेन्टेज दुइटै दिँदाखेरि डिस्काउन्ट एमाउन्ट निकाल्न सकिन्छ। Discount amount is equal to discount percent of MP. Formula सम्झिने है, फर्मुला चाहिँ जहिले पनि सम्झिराख्नु पर्यो। फर्मुला तपाईँहरूले लर्न गरेर राख्नु पर्यो, यो रिकल गराउँदै गर्छ है, रिकल गर्दै गरौँ है। हरेक क्लासमा हामी फर्मुला पनि रिकल गर्दै गरौँ। ल, देयरफोर डिस्काउन्ट एमाउन्ट निकाल्न जाउँ सुरुमा। Discount amount is equal to discount percentage of MP, which is equal to 12 divided by 100 into MP हाम्रो कति छ, RS 250, right? ल, क्यालकुलेसन गरौँ कति आउँछ। RS एउटा जेरो एउटा जेरो काट्न पाइयो। त्यसै गरी 2 5 जा 10, 2 6 जा 12, 5 1 जा 5, 5 5 जा 25, 6 5 जा 30, RS 30 आउने भयो है। डिस्काउन्ट एमाउन्ट हाम्रो RS 30 आएको छ, राइट? ल, अब डिस्काउन्ट एमाउन्ट आइसकेपछि अब तपाईँहरूले अब यस पछाडि सेलिङ प्राइस निकाल्न सक्नुहुन्छ। सेलिङ प्राइसको फर्मुला के थियो? सेलिङ प्राइसको formula, therefore selling price is equal to SP है। SP is equal to MP minus discount amount, which is equal to MP हाम्रो कति छ, RS MP 250 minus discount amount 30 rupees, which is equal to Rs 220, right? Selling price of, what is the price of book after 12% discount भन्दै थियो। Therefore the price of book after discount भनौँ है, after discount is Rs 220। ठिक छ। लास्टमा हामी ल्याङ्ग्वेजमा एन्सर पनि लेख्नु पर्दा the price of book after discount is Rs 220। ल, यसरी नै हामी क्वेसन नम्बर 5 को ए गरिसक्यौँ है। एकदमै सजिलो रहेछ है तपाईँहरूको 5 को ए। अब त्यस पछाडि हामी जाउँ 5 को बी, तपाईँहरूले आफै गर्नु होला। 6 को ए गर्नुभन्दा अगाडि 6 को बी गर्छौँ हामी। 6 को बी हामी गर्ने, 6 को ए चाहिँ तपाईँहरू गर्नु होला। ओके, 6 को बीमा जाउँ। अब हामी क्वेसन के रहेछ? If the price of a sweater after 14% discount is Rs 1075 दिएको छ है। ल, हामीलाई डिस्काउन्ट पर्सेन्टेज पनि गिभेन छ, राइट? यो हाम्रो डिस्काउन्ट पर्सेन्टेज गिभेन भइहाल्यो, ठिक छ। डिस्काउन्ट पर्सेन्टेज थाहा छ। डिस्काउन्ट पर्सेन्टेज गरिसकेर, डिस्काउन्ट गरिसकेर त्यस पछाडिको प्राइस which is reduce गरिसकेर, एमाउन्ट रेड्युस भइसकेर त्यसपछिको प्राइस सेलिङ प्राइस। र हामीलाई सोध्दैछ what is the MP, mark price. ल, एमपी निकाल्ने क्वेसन हामीले यस्तो टाइपको क्वेसन एसपी र डिस्काउन्ट पर्सेन्ट दिँदाखेरि एमपी निकाल्ने क्वेसन, क्वेसन नम्बर 4 को लागि हामी जसरी गरेका थियौँ सेम प्रोसेस यहाँ पनि छ है। ल, तपाईँहरूले त्यो भिडियो देख्नु भएको छ होला, सम्झिनुहोस् है, एकचोटि याद गर्नुहोस् त। ल, तपाईँहरूले प्रिभियस भिडियो जसले देख्नु भएको छ आफै पनि गर्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्नु है। डिस्काउन्ट पर्सेन्ट गिभेन छ, एसपी गिभेन छ, एमपी निकाल्नु पर्ने छ है। ओके, ल स्टार्ट गरौँ त्यसो भए 6 को बी गर्नलाई हामी क्वेसन नम्बर 6 को बी सोल्युसन। ल, 6 को बी गर्नको लागि हामीलाई डिस्काउन्ट पर्सेन्टेज गिभेन छ है। Discount percentage is equal to कति गिभेन छ? 14%, 14% and selling price पनि गिभेन छ। Selling price SP is equal to Rs 1075, 1075। निकाल्नु पर्ने mark price, right? Mark price MP is equal to what? ल, एमपी निकाल्नको लागि हामीले के गर्छौँ सुरुमा? Let us consider, let the MP will be Rs X। ल, एक्स एमाउन्ट हामी अहिलेलाई लेट गर्छौँ एमपी। त्यस पछाडि हामी के निकाल्ने? अब डिस्काउन्ट दिएको छ भने अब हामी एउटा डिस्काउन्ट एमाउन्ट निकाल्छौँ सुरुमा। Therefore discount amount is equal to discount percentage of MP गर्ने, which is equal to 14% भनेपछि 14 by 100 into MP। हामीले कति लेट गरेका छौँ? एमपी त थाहा छैन, एक्स लेट गऱ्यौँ, त्यही भएर हामी एमपी को ठाउँमा एक्स राख्ने, which is equal to 14 into x, 14x divided by 100। यो हाम्रो डिस्काउन्ट एमाउन्ट आइसक्यो। अब त्यस पछाडि by using formula SP को फर्मुला हामीलाई थाहा छ। Therefore SP is equal to MP minus discount amount गर्थ्यौँ, राइट? ल, अब यहाँबाट हामीलाई एसपी पनि गिभेन थाहा छ, एसपी को भ्यालु छ हामीसँग 1075 है। यहाँ हाम्रो एसपी गिभेन छ अनि एमपी हामीले एक्स लेट गरिसक्यौँ, एमपी पनि छ हामीसँग। डिस्काउन्ट एमाउन्ट भर्खरै क्यालकुलेट गरेर लिएर आइसकेको छौँ 14x by 100। ल, अब यो फर्मुलामा चाहिने हरेक कुरा छ है हामीसँग। अब यहाँबाट हामी हरेक कुराको भ्यालु राखेर यहाँबाट एक्सको भ्यालु निकाल्न जाउँ। सकिन्छ गर्नलाई? ल, तपाईँहरू आफै पनि ट्राई गर्नुहोस् है। अर एसपीको ठाउँमा हामी कति राख्छौँ? 1075 is equal to MP x given छ minus discount amount 14x divided by 100, or 1075 is equal to LCM लियौँ। यहाँ हामी एलसिएम लिँदा कति आउँछ? 100, 100 into x, 100x minus 14x, यहाँबाट कति आउँछ? 86x। योभन्दा अघिल्लो क्वेसन पनि हामीले गरेको थियौँ है, सेम छ, राइट? अर क्रस मल्टिप्लिकेसन गरिदिउँ, 1075 यो 100 यहाँ मल्टिप्लाई हुने भयो, right? Into 100 is equal to 86x। ल, 86 इन्टु एक्स छ, मल्टिप्लाईमा छ, अर्को साइड गयो भने डिभिजन हुन्छ। त्यसो भए यहाँबाट हामी एक्स सिङ्गल भयो, एक्सको भ्यालु निकाल्न सकिन्छ।
1075 into 100 divided by 86। ल क्यालकुलेट गरौँ, यहाँबाट हाम्रो x को भ्याल्यु आउँछ। Therefore x is equal to कति आउने भयो, क्यालकुलेट गरौँ है। Okay, 1075 into 100 divided by 86 which is equal to RS 1250। ल तपाईहरुले अब यो क्वेसनहरु गर्दाखेरि हैन मजाले कोही पनि RS लेख्नु छोड्नु भयो के भयो it doesn't matter है। अब कुनै कुनै बेला यो 14x by 100 छ, कुनै बेला भेरिएबलहरु छ, हरेक ठाउँमा हामीले RS लेख्नै पर्छ भन्ने जरुरी छैन। तर जब हाम्रो फाइनल एन्सर आउँछ देयरफोर x को भ्याल्यु आयो, यो युनिट चाहिँ नछुट्याउनु होला है। क्यालकुलेट गर्नुहुन्छ झ्याप्पै एन्सर लेखिन्छ है, बानी हुन्छ, एन्सर लेख्यो सक्यो, तर यो युनिट चाहिँ नछुट्याउनुहोस् है। किन भन्दाखेरि कहिलेकाहीँ कुनै कुनै टिचरहरूले यो युनिट लेखेको छैन भनेर यहाँ पनि 0.5 मार्क्स काट्न मिल्छ र काटिदिनुहुन्छ है कुनै कुनै टिचरहरूले। त्यही भएर मार्क्सलाई पनि ख्याल गरेर हामी त्यो RS या युनिटहरू जे युनिट होस् त्यो युनिट चाहिँ लेख्ने गर्नुहोस् है। ल अब हेन्स हाम्रो एन्सर कति आउने भयो, hence the mark price, क्वेसनमा के थियो हाम्रो, what is the mark price of के भन्दै थियो, what is the mark price of sweater है, sweater. Hence the mark price of the sweater is RS 1250. This is the final required answer है। ल यसरी नै तपाईहरुले अब 6 को A चाहिँ गर्नु होला है। 6 को A पनि सिमिलर छ, 6 को A र B बाट हामी 6 को B गरिसक्यौँ, 5 को A गर्यौँ, रिमेनिङ 5 को B र 6 को A self practice है तपाईहरुको लागि। ओके ल यति गरिसकेर अब चाहिँ हामी जाउँ नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा हामी के रहेछ क्वेसन पढौँ है सुरुमा। A shopkeeper bought a torchlight in RS 1400 है। एउटा शपकिपरले एउटा टर्च लाइट किनेर लिएर आएको छ। त्यस पछाडि त्यो टर्च लाइटको एमपी मार्क प्राइस कति छ भन्दैछ, the mark price of the torch is 40% above the cost price है। यो चाहिँ हाम्रो 1400 यो एमाउन्ट चाहिँ हाम्रो सिपी भयो। अनि एमपी भनेको कति भन्दैछ, एमपी is equal to जुन सिपी को कस्ट प्राइस छ त्यसमा 40% झन् थपेर अरे के 40% एबोभ the cost price भन्दाखेरि हामीले के बुझ्नु पर्यो, एमपी कति छ, एमपी is equal to सिपीमा 40% थप्ने भनेपछि 40% अफ सिपी है। सिपी जुन एमाउन्ट दिएको छ 1400, त्यो सिपीमा हामी 1400 मा अझै एड गर्छौँ 40% त्यसको पैसा है। यो चाहिँ हाम्रो एमपी भयो। त्यस पछाडि शपकिपरले डिस्काउन्ट गर्दैछ 40% प्राइस झन् थपिरहेछ, त्यस पछाडि डिस्काउन्ट पर्सेन्ट गर्दैछ 20%, राइट। अब हामीले यहाँ क्वेसनमा के के सोध्दैछ, गिभेन कुरा यति छ है, सिपी गिभेन छ, एमपी पनि गिभेन छ, तर एमपी केही स्टेपबाट निकाल्नु पर्ने हुन्छ हामीले। अनि डिस्काउन्ट पर्सेन्टेज गिभेन छ, निकाल्नु पर्ने फर्स्ट वान एमा हामीले एमपी निकाल भन्दैछ, सेकेन्ड वान बीमा डिस्काउन्ट एमाउन्ट निकाल भन्दैछ, त्यसै गरी सेलिङ प्राइस पनि निकाल, अनि last one what is the profit of the shopkeeper after selling the torch. हामीलाई यहाँ भनिसकेछ प्रफिट भइरहेछ भनेर र प्रफिट कति भएको छ भनेर पैसा निकाल भन्दैछ है, प्रफिट एमाउन्ट निकाल भनेर भन्दैछ। ल यसै गरी हामी 7 को एबिसिडी हामी चारवटै कुराहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 7 र 8 सिमिलर छ, त्यही भएर हामी क्वेसन नम्बर 7 गर्छौँ, 8 चाहिँ तपाईँहरूले सेल्फ प्र्याक्टिस है। क्वेसन नम्बर 8 चाहिँ आफै गर्नुहोला, क्वेसन नम्बर 7 सम्म हामी अहिले गर्छौँ है। ल त्यसो भए क्वेसन नम्बर 7 गर्न स्टार्ट गरौँ। ल क्वेसन नम्बर 7 गर्न जाउँ हामी। के ल क्वेसन नम्बर 7 सोल्युसन। हामीलाई यहाँ कस्ट प्राइस दिएको छ है, CP of a torch, right. CP given छ हामीलाई, therefore CP of a torch, यो हाम्रो टर्च त थियो नि है पसलमा, राइट।
कस्ट प्राइस सबै अबाउट टर्च लाइट है, torch light CPF for torch अथवा टर्च लाइटै लेखिदिउँ ल। CPF for torch light is equal to RS 1400 है। सिपी हाम्रो गिभेन छ। यस पछाडि एमपी मार्क प्राइस, मार्क प्राइस हामीलाई के भन्दैछ क्वेसन अनुसार, जसमा हामी गिभेन कुरा मात्र लेखौँ है। र सिपी हाम्रो यति गिभेन छ एन्ड here discount percentage पनि गिभेन छ, राइट। सर्ट फर्म नलेखौँ, discount in percentage which is equal to 20%। ल सुरुमा हामी एमपी निकाल्न जाउँ है, मार्क प्राइस, ठिक छ। ल फर्स्ट वान मार्क प्राइस निकाल्न जाउँ। Mark price MP is equal to के छ हाम्रो कन्डिसन, सिपीमा है कस्ट प्राइस, त्यसमा हामी प्लस गर्दैछौँ, त्यसमा एड कति गर्दैछ, 40% above CP, 40% of CP गर्नुपर्ने हुन्छ है। 40% of CP which is equal to CP हाम्रो गिभेन छ 1400 plus 40%, 40 by 100 into 1400। ल अब यहाँबाट हामी सोल्भ गरौँ, कति आउँछ, which is equal to 1400 plus cancel गर्ने टर्म्सहरू क्यान्सल गरौँ, 0 0 0 0 काट्न पाइयो। 14 इन्टु 40 गर्दा कति आउँछ, 14 इन्टु 40 गर्दा 560 आइरहेछ है, which is equal to RS 1960, ठिक छ। Therefore the marked price of a torch light is RS 1960। Question number A को लागि भइसक्यो है। 7 को ए हामीले एमपी निकालिसक्यौँ। नेक्स्ट वान बीमा हामीलाई डिस्काउन्ट निकाल भन्दै थियो, what is the discount amount, right. बीमा अब हामी जाउँ डिस्काउन्ट एमाउन्ट निकाल्नको लागि। Discount amount is equal to discount percentage of MP, right. र डिस्काउन्ट पर्सेन्टेज हामीलाई गिभेन छ 20%, 20 by 100 into MP जुन भर्खरै हामी लिएर आयौँ 1960, 1960 which is equal to, ल क्यान्सल गर्ने टर्म्सहरू 0 0 0 0, ओके कति आउने भयो, RS 196 into 2 गर्नुहोस्, कति आउँछ, 2 8 1 9 3, 392 आउँदो रहेछ है। डिस्काउन्ट एमाउन्ट हाम्रो कति आउँदो रहेछ, RS 392। Therefore the discount amount of a torch light is RS 392। ल हामीले डिस्काउन्ट एमाउन्ट पनि निकालिसक्यौँ। अब यस पछाडि यहाँ हेरौँ है, ल 7 को ए र बी हामीले निकालिसक्यौँ, मार्क प्राइस आइसक्यो, डिस्काउन्ट एमाउन्ट आइसक्यो। त्यस पछाडि हामीलाई के भन्दै थियो अरू, सेलिङ प्राइस र प्रफिट। ओके ल यहाँसम्म तपाईँहरूले कपी गर्नुभयो होला है। 7 को ए र बी हामीले निकालिसक्यौँ। अब जब हामी सीमा हामी के निकाल्छौँ, एसपी निकाल्छौँ है। सी को लागि जाउँ, ओके अलिकति जुम इन गरौँ है। ल सी को लागि अब हामी निकाल्न जान्छौँ selling price. Selling price SP is equal to formula के थियो हाम्रो, MP minus discount amount which is equal to RS। MP हाम्रो कति छ, 1960 आएको है, 1960 माइनस डिस्काउन्ट एमाउन्ट कति आयो, 392, right. 39, the discount amount of a torch light is 392. So 1960 minus 392 which is equal to RS कति आउने भयो, 1960 minus 392 गरौँ, RS 1568 है। ल यति भइसक्यो, हाम्रो एसपी पनि आइसक्यो। And the last one question number डीमा हामीलाई सोध्दैछ प्रफिट भनेर है, what is the profit. अब तपाईँहरूलाई क्वेसनमा होइन यसरी what is the profit भनिसक्यो भने क्वेसनमा यदि कन्डिसन हेर्नु है, कन्डिसन हेर्नु है, प्रफिट र प्रफिट गिभेन छ, प्रफिट तोकेर भनेको छ अथवा लस भनेको छ, what is the loss, what is the profit भनेर भन्यो भने प्रफिट या लस हामीले निकाल्न सकिन्छ। Profit is equal to SP minus CP and loss is equal to CP minus SP। अब तपाईहरुलाई कुनै बेला क्वेसनमा के भनिदिन्छ, जस्तै क्वेसन नम्बर अर्को हेरौँ, क्वेसन नम्बर तपाईहरुलाई यसै गरी क्वेसन नम्बर 9 मा हेर्नुहोस् है, 9 को डीमा के भन्दैछ, what is his profit or loss with that computer. अब तपाईहरुलाई यसरी कुनै बेला क्वेसनमा प्रफिट अथवा लस तोकेर भनेको छ भने भइहाल्यो, गर्न सकिहाल्नुहुन्छ। अब कुनै बेला अर्को कन्डिसन के हुन्छ, प्रफिट अर लस के छ है थाहा छैन, प्रफिट भएको छ कि लस भएको छ त्यो बेला थाहा छैन भने त्यो बेला तपाईहरुले आफै कन्सिडर गर्नुपर्ने हुन्छ कि त्यो बेला प्रफिट भएको छ कि लस भएको छ। त्यो कसरी चेक गर्ने, हामीले फर्स्ट लेक्चर क्लासमै थाहा पाएको थियो है। कम्पेरिजन गर्ने एसपी र सीपीमा, if SP is greater than CP then there is profit है। If second one condition, if CP is greater than SP then there is loss है। ल अब हामीले किनेको पैसा भन्दा धेरैमा बेचिरहेछौँ भने अभियसली त्यहाँ नाफा खान्छौँ। अब आफूले किनेकै या त आफ्नो कस्ट प्राइस, त्यो सामानको कस्ट प्राइस नै सपोज अहिलेको लागि इक्जाम्पल 500 रुपियाँ छ, अब तपाईँहरूले 500को सामान 400मा बेच्नुभयो भने त घाटा भइरहेछ अभियसली त्यहाँ, ठिक छ। त्यही हामी चेक गर्छौँ है, एसपी र सीपीको हामी एमाउन्ट चेक गर्छौँ अनि त्यस पछाडि प्रफिट छ कि लस छ भनेर हामी कम्पेयर गरेर अनि बल्ल हामी निकाल्छौँ त्यस्तो बेलामा। तर हामीलाई अहिलेको लागि गिभन के छ, what is the profit भन्दैछ, त्यही भएर धेरै केही न दुःख गर्ने, प्रफिट निकाल्ने सिधै। Profit is equal to SP minus CP which is equal to RS। SP हाम्रो कति छ, 1568 माइनस सीपी हाम्रो गिभन थियो, CP about torch light is 1400, right? भनेपछि 1568 minus 1400 which is equal to RS 168, right? Profit हाम्रो आइसक्यो 168 रुपियाँ। Therefore the profit के भन्दैछ हामीलाई क्वेसनले, के भन्दै थियो given question, what is the profit of the shopkeeper after selling the torch. Therefore the profit of the shopkeeper after selling the torchlight, after selling it is RS 168। ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि पनि जहिले पनि सर्टकटै लेख्ने है, धेरै किन लेखिराख्ने। ल therefore the profit of the shopkeeper after selling it is RS 168। सकिन्छ? ल सजिलो छ है, एकदमै सजिलो छ है तपाईँहरूको यो क्वेसन नम्बर 7 पनि। ल तपाईँहरूले नोट गर्नु, कपी गर्नुभयो भने ठिकै छ, it's good होइन। कपी गर्नु भएको छैन भने स्क्रिनसट लिनुहोस् है। क्वेसन नम्बर 7 को लागि 7 को ए र बी यतापट्टि छ अनि सी र डी यहाँ छ है। ल यो कन्डिसन पनि तपाईँहरूले नोट गर्नुहोस् है, प्रफिट र लस कुन बेला हुन्छ भनेर। ल ठिक छ, यहाँसम्म तपाईँहरूले कपी गर्नुहोस्। ओके ल आजलाई चाहिँ हामी यति नै गर्छौँ क्वेसन नम्बर 7 सम्म। 8 को सेल्फ प्र्याक्टिस गर्नु होला एन्ड नेक्स्ट क्लासमा हामी क्वेसन नम्बर 9 तिर जान्छौँ। ओके भिडियो मन परे भिडियो लाइक गर्नुहोस्, साथै च्यानल सब्सक्राइब गर्नु होला है। Don't forget to press the bell icon. Okay, thank you class, keep watching, see you in the next class. Goodbye, have a good time.